Is a beautiful day. So आज चाहिँ सटरडे हो र म चाहिँ अब आज चाहिँ हाम्रो मिसन बजार पनि छ, त्यसैले चाहिँ बिहान तरकारी पकाउँदैछु, मासु, सुँगुरको मासु अनि पकाउँदैछु अहिले। अनि रेडी हुन लागेको किनभने ढिलो भइसकेको छ। सो आज म तपाईँहरूलाई देखाउँछु म के के गर्छु मेरो यो भ्लगमा। सो अहिलेलाई चाहिँ सी you. So अहिलेलाई चाहिँ bye bye, stay tune on my video. Lots of love. यो चाहिँ मेरो अस्ति भर्खर किनेको फाउन्डेसन हो। सो यसलाई म थोरै लाउँछु, मजाले सिक्दैछु। अब म यसलाई लगाउँछु। पसिनै, ओ my God, कसरी लाउनु? के, ओ my God, पसिनै पसिना। यसरी। सो म यो ऐनामा हेरेर लगाउँछु। यसरी लाउनु पर्ने अरे। यो चाहिँ हातले ब्लेन्ड हुने खालके हो। सो म चाहिँ अब ड्रेस लगाउँछु किनकि टाइम धेरै गइसकेको छ। सो फेन पनि नोइजको लागि सरी। अहिले चाहिँ म ड्रेस लगाउँछु, त्यसपछि म देखाउँछु म आज के लगाउँदैछु। Let's get started. Sorry guys, मेरो एकदमै गर्मी भएर फेन लगाइरहेको छु। सो या म चाहिँ रेडी भइसकेको छु। सो यो चाहिँ मेरो हाम्रो युथ फेस्टिभलको लोगो टाइप लोगो हो यो। यो टी सर्ट चाहिँ यही फेस्टिभल्सको लागि बनाएको हो। सो लोगो चाहिँ यो हाम्रो चर्च सियोन मेथोडिस्टको लोगो छ। सो या यो चाहिँ मेरो आजको आउटफिट छ। आज चाहिँ हामी कोयरमा पनि, सरी, मैले सो या फेन मारेको साह्रो हल्ला भयो। सो आजको आउटफिट चाहिँ हो, स्कर्टमा चाहिँ भेस्ट लगाएको छु। पेन्टमा लगाएर बस्नु अप्ठ्यारो हुन्छ नि त कोयरमा। सो यो लगाएको छु, ठिकै देखिएको छ। सो आजको या अब चाहिँ म जान्छु किनभने अलमोस्ट ढिलो पनि भइसकेको छ है। अन्त पसिना आउँछ मलाई त्यस्तै। यहाँ मेरो चाहिँ आजको ड्रेस। सो यो कलर चाहिँ मेरो फेभरेटमै पर्छ मलाई, नेभी ग्रिनहरू, ब्लूहरू टाइपको, अनि अलिकति डार्क कलर, चक्लेट कलरहरू। अहिले त कति धेरै भेराइटी छ कलरको पनि, सब मनपर्छ। सो यो पनि मेरो एउटा फेभरेट कलरमा पर्छ, याद गर्नु होला। सो म चर्चमा, सो यो मेरो पुरानो गिफ्ट हो क्या, मलाई एकदमै विशेष व्यक्तिले दिनुभएको थियो क्या। अनि हामी अग्रज हुनुहुन्थ्यो, अनि उहाँको गिफ्ट हो यो। आजभन्दा मतलब 4, 5, 6 वर्ष भइसक्यो, धेरै पुरानो। तर पहिलाको लेदरहरू कस्तो राम्रो हुन्छ नि, केही भएको छैन। सो यो लान्छु। सो या अहिलेको लागि bye bye, see you. So मैले किचनमा चाहिँ मिट पनि बनाइसकेको छु, मिट पनि लानुपर्ने छ। सो अहिलेको लागि चाहिँ bye bye, see you, tata, stay tuned on my video. Lots of love.
घामको गर्मीमा, मरुभूमिको यात्रामा म थाक्नु है तिमी अवस्थामा तिम्रो साथमा हुनेछु सधैँ। तर प्रतिज्ञा छ मेरो तिम्रो हरेक अवस्थामा तिम्रो साथमा हुनेछु सधैँ।
अनि हाम्रो कविताको शीर्षक रहेको छ, लामो छ प्रभुमा। कति थियो अस्ति आएको नि? अनि त किन? त त प्लस 2 देखि क्लियर गरेको छ, कता हरायो हरायो।
म त यतैतिर छु नि हौ, कहाँ जानु र, आफ्नो नेपालै प्यारो लाग्छ।
म पनि विश्वास गर्छु। ल, ल। निको भयो।
निको हुन्छ।
निको त हुन्छ नि, होइन?
निको हुन्छ। निको भइहाल्छ नि।
निको
सरकारले त्यसपछि के गर्नु भने परमेश्वरले निको पारिहाल्छ।
हामी मण्डली परिवार पनि येशू प्रभुको साक्षी भएका छौँ त।
आइसक्रिम किन्नु न, 20 रुपियाँको भए पनि किन्नु न।
कति रुपिस?
30।
म एकछिनमा आउँछु ल।
ए,
हुन्छ।
मिसन बजार पनि सकियो, अब पसिनै पसिना मात्रै भयो। मिसन बजार सकियो, अब खुसी पो लाग्यो मलाई। फिनिस्ड। यसरी क्या फिनिस। सो अलमोस्ट 20 मिनट भइसक्यो, अझ ज्यादा भयो। म यसलाई फ्याल्दिनँ, किनभने यो यहाँ कस्तो गर्मी छ, माइ देखाइसकेको छु है। त्यो चाहिँ मैले लिएको अनि यो अझै लगाइरहेँ। के अब लिपस्टिक चाहिँ लगाइहालेँ। सो आज मेरो एउटा काम छ। मैले चाहिँ यो तपाईँहरूले देख्दै हुनुहुन्छ होला, यो साइड चाहिँ हटाएर म यता अहिले तपाईँलाई देखाउँछु, तपाईँहरूले थाहा पाउनुहुन्छ। यो साइडमा राख्छु भनेको छु हो। यहाँनिर चाहिँ राम्रो देखेन भने चाहिँ म राख्दिनँ, राम्रो देख्यो भने चाहिँ यहीँ ह्याङ्गरमा कुर्तीहरू यहाँ राख्छु। हेर्दै गर्नु होला। Please subscribe my channel, my dear friend. शान्ति तिमीलाई दिनेछु, संसारले दिने जस्तो होइन। शान्ति तिमीलाई को किरण सधैँ बनिदिने, दुःख सुखमा एक्लोपनमा, ओ दुःख सुखमा एक्लोपनमा तिम्रो साथ। तल माथि भइरहेको छ, स्केल पुरा डाउन डाउन भयो, तल माथि। मजाले प्र्याक्टिस चाहिँ भएको छैन। सो पहिला एकचोटि गरेको थिएँ, त्यसपछि गरेको थिइनँ। सो यो म गाउनु भनेर सोच्दैछु, त्यही भएर I don't know कस्तो सुनिन्छ। जे पाए मतलब कुनै ठाउँमा स्केल अप डाउन भयो, स्केलै बिर्सेँ क्या मैले, कता हो कता। सो दिदीले कल गर्नुभयो, दिदीले भन्दैछ बजार जानुपर्छ भनेर। थाहा छैन, म स्ट्यान्ड यहाँ सार्नु पनि पर्ने छ, के गर्छु, यस्तो गर्मी भइरहेछ, कामै गर्नु मन लाग्दैन गाइस। Let's see के हुँदै जान्छ। सो मैले चाहिँ बेकारमा मात्रै यो त्यहाँ सारेको, अनि किन भन्दा एकदमै नराम्रो देख्यो, एकदमै सानो स्पेस देख्यो। खास चाहिँ मैले त्यो स्ट्यान्ड यहाँ राख्नुको कारण चाहिँ कुर्ताको लागि भनेको थिएँ, तर कुर्तामा अलिकति त्यो ह्याङ्गर अलिक राम्रो देखेन। सो मैले सोचेँ होस् पहिलाकै ठिक छ भनेर फेरि सारेँ। बेकारमा मेरो टाइम मात्रै वेस्ट भयो, मेरो